Sponsored by
देशको मेरुदण्ड Jagadamba Steel.
Score the real goal खेल्नु भयो त?
YYNPL T20.
LG Refrigerator. Let's create wonderful health.
Sakha TMT Falame Chhad Chhad Chhad.
LG Ultra HD TV.
Lakshmi Steel, Nepalमा guaranteed number 1 quality.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म राजन पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। गहिरो समाचारबाट आलोचनात्मक चेतना फैलाउने हाम्रो प्रतिबद्धता हो। यही प्रतिबद्धता पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। हामी प्रयासरत छौँ जनसरकारका हरेक मुद्दालाई बिग न्युज बनाउन। हामी उपस्थित छौँ हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्न। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। हिंसा प्रतिहिंसाको छायाले छोपिएर एक अर्कालाई सिद्ध्याउन खोज्ने नेपालका राजनीतिक दलहरू कुनै दिन सहमतिको ऐतिहासिक पहलु पहिल्याउँदै दुनियाँलाई चकित बनाएका थिए। नेपालका राजनीतिक दलहरू अन्तसम्ममा भए पनि सहमति गर्न सक्छन् र मिलेर अघि बढ्न सक्छन् भनेर विश्व राजनीतिक मञ्चले मोडल राजनीतिक संस्कारको रूपमा बुझ्न थालेको थियो। तर यो विश्वास धेरै समय टिकाउन सकेनन् दलहरूले, टिकाउन चाहेनन् दलका नेताहरूले। सहमति होइन, विमतिको यात्रा नै प्यारो लाग्यो हाम्रा दलहरूलाई। सहमतिका साथ गरिएका बाचा, प्रतिबद्धता र लिखतलाई पालना गर्ने होइन, भङ्ग गर्ने र च्यात्ने काम भयो, जसका कारण पहिलो चरणको संविधान सभा भङ्ग भयो, दोस्रो चरणको संविधान सभा पङ्गु बन्दैछ। यही संविधान सभाभित्र सहमति भर्सेस प्रक्रियाको भाले भिडन्त भइरहेको छ। सहमतिको खोजी गर्ने भन्दै स्थगित गरिएको संविधान सभालाई यथास्थितिमै सञ्चालन हुने घोषणा गरिएपछि राजनीतिक दलहरूबीच फेरि चर्को ध्रुवीकरण बन्न थालेको छ। दर्शकवृन्द, आज फेरि एकपटक यही संविधान सभाको गोलचक्करभित्र फँसेका राजनीतिक दलहरूको नियतिको घनचक्करको चिरफार गर्दैछौँ अपरेसन बिग न्युजमा।
सहमतिको ग्राउन्डभित्र सुरु भयो प्रक्रियाको खेल। प्रतिपक्षले भन्यो सत्ता पक्षले गर्दैछ जित। संविधान सभा बैठक आह्वानपछि ध्रुवीकरण छानबन। आन्दोलन र मुठभेडले देशलाई कहाँ पुर्यायो?
आफूले दिएको समय सीमाभित्र राजनीतिक दलहरू सहमतिमा नआएको भन्दै संविधान सभा अध्यक्ष सुभाष नेम्वाङले प्रक्रिया अघि बढाउनका लागि संविधान सभा बैठक आह्वान गरेका छन्। चैत 23 का लागि बोलाइएको संविधान सभा बैठकको अवस्था भने पहिलाकै जस्तो हुने पक्का पक्की छ। सत्तापक्ष र संविधान सभा अध्यक्षले सहमतिको सम्भावनालाई नजरअन्दाज गरेको भन्दै प्रतिपक्षी दलहरू रुष्ट भएका छन्।
दलहरू बीचमा सहमति जुटाउन स्थगित गरिएको संविधान सभा बैठक यथास्थितिमै बोलाइएको छ। प्रमुख राजनीतिक शक्तिका बीचमा सहमति हुन नसकेको भन्दै संविधान सभा अध्यक्ष सुभाष नेम्वाङले चैत्र 23 गते संविधान सभाको बैठक बोलाएका छन् प्रक्रिया अघि बढाउनका लागि।
चैत्र 23 गते 1 बजेसम्ममा यहाँहरूले सहमति गर्नुहोस्। विषयमा सहमति गर्नुभयो भने संविधान सभाको त्यो बैठकको एजेन्डा त्यही विषयको सहमति त्यसको एजेन्डा हुनेछ। यहाँहरूले विषयमा सहमति गर्न सक्नु भएन भने प्रक्रियामा सहमति गर्नुहोस्। त्यो 23 गते 1 बजेको संविधान सभाको बैठकको एजेन्डा प्रक्रियामा सहमतिको एजेन्डा हुनेछ। अर्थात् संविधान सभालाई 23 गते 1 बजेको बैठकमा के विषय प्रवेश गराउने भन्ने एजेन्डा तय गर्ने जिम्मा तपाईँ दल र दलका नेताहरूकै हो। मैले हिजो यो भनेको थिएँ। त्यसैले यो 23 गते 1 बजेसम्मको समय दलहरूलाई सहमति गर्नको लागि थप समयावधि दिइएको हो। त्यो थप सहमतिको समयावधिमा सहमति गरिदिनुहोस्, संविधान सभा त्यसै बमोजिम अगाडि बढ्छ। तर कथम कदाचित, तर मलाई त्यसतर्फ मैले सोचेको पनि छैन। मैले पुरै सोचेको भनेको सहमति हुन्छ भन्ने नै हो। तर पनि कथम कदाचित सहमति भएन भने मैले यति मात्रै भनेको छु, म संविधान बमोजिम, नियम बमोजिम, स्थापित अभ्यास बमोजिम अगाडि बढ्नको लागि म प्रतिबद्ध छु।
नेम्वाङले चालेको कदममा कंग्रेस एमाले सँगसँगै छन्, किनकि कंग्रेस एमालेकै आग्रह सभाध्यक्ष नेम्वाङले मानेका हुन्। उता बिना सहमति संविधान सभा बैठक बोलाइएकोमा प्रतिपक्षी दलहरू भने रुष्ट भएका छन् र उनीहरू कडा प्रतिवादमा उत्रिएका छन्। संविधान सभामा प्रस्ताव निर्माण समिति गठनको प्रस्ताव आएदेखि नै प्रतिपक्षी दलहरू संविधान सभाको नियमित प्रक्रियाबाट बाहिरिएका थिए। उनीहरूले जबरजस्ती लादिएको प्रक्रिया भन्दै संविधान सभाभित्रै निरन्तर नाराबाजी र विद्रोह समेत गरेका थिए। केही दिनको नाराबाजी पछि सभाध्यक्ष नेम्वाङले कंग्रेस एमालेको आग्रहमा आफ्नो तर्फबाट प्रस्तावमा समिति गठन गरेका थिए। प्रस्ताव समिति गठनपछि त एकीकृत माओवादी सहित प्रक्रियाको विरोधमा रहेका दलहरूले संविधान सभाको बैठक नै बहिष्कार गर्दै आएका छन् र यो अवस्थाको अझै अन्त्य भएको छैन, बरु यथास्थितिको अवस्था कायमै छ। यस्तो अवस्थामा फेरि सुरु गरिएको संविधान सभा बैठकको प्रक्रियाले दलहरू बीचमा थप दूरी बढाउने पक्का पक्की छ। लामो समयसम्म यथास्थितिमा रहन नसकिने बताउँदै आएका सभाध्यक्ष नेम्वाङले अब बाँकी रहेका दिन समेत दलहरूलाई सहमतिका लागि उपलब्ध गराएको दावी गरेका छन्। तर पहिला संविधान सभाभित्र विस्फोटक अवस्था आउन नदिन 10 दिनको समय मागेका प्रतिपक्षी दलहरूको आग्रहलाई लत्याउँदै तत्काल प्रक्रिया सुरु गरेका नेम्वाङले दिएको यो पछिल्लो समय सीमा अर्थहीन हुनेछ, किनकि एकपटक नेम्वाङले साझा नेतृत्वको हैसियत गुमाइसकेका छन्। अमुक पार्टीको पनि अमुक नेताको आदेशलाई सिरोपर गर्ने हैसियत मात्र बनाएका छन् भनेर प्रतिपक्षी दलहरूले नेम्वाङमाथि गम्भीर आरोप लगाउँदै आएका छन्। संविधान सभा अध्यक्ष नेम्वाङ अब फेरि पनि यही विवादका बीच संविधान सभा बैठकबाट प्रक्रियालाई अगाडि बढाउने तयारीमा लागेका छन्। अध्यक्ष नेम्वाङले कंग्रेस एमालेको भित्री निर्देशन अनि बाहिरी आग्रह पाएकै कारण उनीहरूको साथ नहुने भन्ने प्रश्न आएन। नेम्वाङले मिति तोक्नु केही बेर अगाडि बसेको सत्तारूढ दुई दल बैठकले उनलाई जति सक्दो छिटो संविधान सभाको बैठक बोलाउन आग्रह नै गर्ने निर्णय गरेको थियो।
संविधान सभाको बैठक धेरै लामो समयसम्म स्थगित भयो। यो सही नसक्नु भयो। त्यसो हुनाले चाँडोभन्दा चाँडो योलाई प्रक्रिया सुरु गर्नुपर्छ। वार्ताका प्रक्रियाहरू पनि अगाडि बढिरहन्छन् र संविधान सभाको प्रक्रिया पनि अगाडि बढ्छ। संविधान सभा चाहिँ तुरन्त अब यसको बैठकहरू गर्ने भनेर हामीले चाहिँ सभामुखजीलाई सुझाव दिने निर्णय गर्यौँ।
कंग्रेस एमालेको निष्कर्ष छ, संविधान सभालाई धेरै लामो समयसम्म रोकिराख्नु उपयुक्त हुँदैन। धेरै अघिदेखि नै सहमतिभन्दा प्रक्रियालाई बढी महत्त्व दिइरहेका यी दुई दलले गरेको यो निर्णयलाई स्वाभाविक रूपमै लिन सकिन्छ, किनकि उनीहरू सहमतिको आवरणभित्रबाट प्रक्रिया तत्काल सुरु गरिहाल्न चाहन्छ।
संविधान सभाको बैठक चाहिने धेरै समय अवरुद्ध नहोस्, हामी वार्ता चाहिने गरेर सहमति गर्ने प्रयास पनि जारी रहोस्।
दलहरू बीचमा सहमति नहुनु या गर्न नचाहनु सँगसँगै संविधान सभाले प्रक्रिया सुरु गर्नुले फेरि राजनीतिमा नयाँ प्रकृतिको द्वन्द्व उत्पन्न गर्ने निश्चित छ। संविधान सभाले सुरु गरेको प्रक्रियालाई स्थगन गर्दै सहमति खोज्नुपर्ने प्रतिपक्षको मागप्रति कंग्रेस एमाले सहमत हुन सकेन। विरोधका बीच गठन प्रस्ताव निर्माण समितिले प्रश्नावली सहितको प्रतिवेदन संविधान सभामा बुझाइसकेको र त्यसलाई प्रतिपक्षविहीन संविधान सभाको एकलौटी बैठकले ग्रहण गरेको छ। अब बस्ने संविधान सभा बैठकमा समितिले पेश गरेको प्रस्तावमाथि सामान्य छलफल हुनुका साथै समितिले तयार पारेका प्रश्नहरूमाथि मतदान प्रक्रिया सुरु हुनेछ। तर यो एउटा देखावटी नाटक मात्र हुनेछ। यस्तो अवस्थामा प्रतिपक्षी दलहरूले संविधान सभा बहिष्कार वा अवरोध मध्ये एउटा बाटो समाउनेछ। अब प्रश्न उठ्छ, यस्तो अवस्थामा बस्ने संविधान सभाले अगाडि बढाउने प्रक्रियाको परिणामले के संविधान दिन सक्ला? परिस्थितिलाई थप जटिल बन्नबाट रोक्नका लागि सत्तारूढ दलहरूले संविधान सभाको बैठकभन्दा अघिका दिनलाई उपयोग गर्न सक्लान् या अझै पेलेर आफूले भनेको मात्र संविधान दिन खोज्लान्? यसैबाट भोलिको उज्यालो अँध्यारो पक्षको लेखाजोखा हुनेछ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर दीपक आचार्य, काठमाडौँ।
को बहुमतको आधारमा गरिने निर्णयले सडकमा रहेका दलहरूलाई संविधान सभाभित्रको बाटो बन्द गर्ने सम्मको अवस्था उत्पन्न हुन सक्छ। सबै परिस्थितिलाई आंकलन गर्दा दलहरूका बीचमा कुनै न कुनै बिन्दुमा सहमति अनिवार्य छ। संविधान सभाध्यक्ष र सत्तारूढ दलहरूको प्रक्रिया अघि बढाउने योजनापछि प्रतिपक्षी दलहरू खासमा के गर्छन् त? रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। छलफल र संवादसँगै सडक आन्दोलनमा रहेको एकीकृत माओवादी नेतृत्वको 30 दलीय मोर्चा संविधान सभा बैठक आह्वानबाट आहत भएको छ। सहमति भए तत्काल आन्दोलन रोक्ने बताउँदै आएको मोर्चाले संविधान सभा बैठक बहिष्कारसम्मको योजना बनाएको छ। सहमति बिनै संविधान सभाको बैठकको आह्वानलाई सहमतिको बाधक भन्छ मोर्चा। सहमतिको दबावका लागि आन्दोलनरत रहेको मोर्चा सत्तारूढ दलको पेलेरै जाने नियतिका विरुद्ध थप आक्रोशित भएको छ।
संविधान सभा बैठक बहिष्कार गर्दै सडक आन्दोलनमा रहेका एकीकृत माओवादी र मधेस केन्द्रित दलहरूले आन्दोलनलाई थप उत्कर्षमा पुर्याउने उद्घोष गरेका छन्। सहमतिका आधारमा अगाडि बढ्न कंग्रेस एमाले तयार नभएपछिको विकल्प सडक बाहेक अन्त देखेका छैनन् उनीहरू। सभाध्यक्ष आफैले प्रस्ताव निर्माण समिति गठनको प्रस्ताव राख्दै पारित गर्दा विरोधमा रहेका दलहरूले सभाध्यक्षले महाफोल गरेको आरोप लगाएका थिए। त्यसयता उनीहरू संविधान सभा बैठकमा सहभागी भएका छैनन्। प्रक्रिया खारेज नगरेसम्म संविधान सभामा सहभागी हुन नसकिने बताउँदै आएका दलहरूले दोस्रो चरणको आन्दोलन सुरु गरिसकेका छन्। लाठी जुलुस, जिल्ला प्रशासन घेराउ, नेपाल बन्दसम्मका कार्यक्रम घोषणा गरेर आन्दोलनमा होमिएका छन् प्रतिपक्षी दल।
एयरपोर्ट बेच्यो, यो भ्रष्ट सरकारका विरुद्ध हामी निरन्तर सङ्घर्षमा अगाडि बढ्नेछौँ। है, हामीले हाम्रो आजको लाठी जुलुस सफलतापूर्वक सम्पन्न गरेका छौँ।
वार्ता समेत अस्वीकार गर्दै आएका उनीहरू आफ्नो पहिलो चरणको आन्दोलनको समापनसँगै वार्तामा सहभागी भएका थिए सत्तारूढ दलसँग। सत्तारूढ दल सहमतिका लागि तयार नभएको उनीहरूको आरोप छ। दलहरूकै बीचमा भइरहेको छलफलबाट कुनै परिणाम नआउँदै सभाध्यक्षले बैठक बोलाउँदा परिस्थिति थप जटिलतातर्फ मोडिएको देखिन्छ। यति धेरै वर्ष बिना सहमति अगाडि जान नसकिने नारा लगाएका दलहरू अहिले कसरी प्रक्रियालाई सम्भव देखेका छन्? अन्यल छन् प्रतिपक्षी दल। यसैले होला उनीहरू भन्छन् संविधान सभाका अध्यक्षले सहमतिको वातावरण बिगारे।
यो संविधान सभाको बैठकलाई हामी विरोध गर्छौं र यसले हाम्रो वार्ताको कुरालाई अलि गम्भीर तुल्याएको छ। हामीले मात्रै वार्ता खोज्या जस्तो देखिराखेका रहेछ। सरकारी पक्षलाई वार्ताको कुनै जरुरत नै छैन, सहमतिको कुनै जरुरत नै छैन र यसलाई हामीले आज बडो गम्भीर रूपबाट लिएका छौँ। यस किसिमको वार्ताबाट यस किसिमको गैर जिम्मेवारी काम सरकारी पक्षबाट भएको छ भन्ने हामीलाई लागेको रहेछ। सरकारलाई छैन, मात्र एउटा नाटक गरिराखेको रहेछ सरकारले भन्ने कुरा आज प्रष्ट रूपबाट हुन आयो।
संविधान सभा अध्यक्ष नेम्वाङको भूमिकाप्रति प्रतिपक्षीहरूले पटक पटक प्रश्न उठाइरहेका छन्। पछिल्लो समिति गठनदेखि बैठक बोलावटसम्म कुनै पनि विषयमा प्रतिपक्षीका कुरा नसुनिएको आरोप समेत प्रतिपक्षको छ। शान्ति प्रक्रियाको एउटा पक्षको सडक यात्रा र अर्को पक्षको संविधान सभालाई प्रक्रियामा लगी संविधान निर्माण गर्न सकिने यी दुवै गतिविधिको चपेटामा भने संविधान लेखन प्रक्रिया परेको छ। मुख्य शक्तिहरू एक ठाउँमा नभएको अवस्थामा संविधान लेखनको प्रक्रिया अगाडि बढाउन सकिनेमा अनेक खालको तर्कहरू सुनिन थालेका छन्। लामो समयको आन्दोलनबाट आएका उपलब्धिलाई कुनै एक पक्षले आफ्नो मात्रै जस्तो गरी दावी गर्न खोजिएका कारण वातावरण बिग्रिएको आरोप समेत छ प्रतिपक्षको। कंग्रेस एमालेको दुई तिहाईको अहंकार र दम्भले सहमति लत्याउन खोजेको बताएका छन् सद्भावना अध्यक्ष राजेन्द्र महतोले।
नेपाली जनताले खोजेको परिवर्तन अनुसारको संविधान बनोस् र त्यसमा तपाई पत्रकार मित्रहरूको चाहिँ महत्त्वपूर्ण भूमिका होस् भनेर हाम्रो आग्रह हो। र आजको दिनमा त कस्तो भने देखियो भने काम कुरो एकातिर, कुम्लो बोकी तिमीतिर। यो चाहिँ हाम्रा मित्रहरूको अहिले भर्खर रामचन्द्रजीले बोल्नु हो, हाम्रा मित्रहरूको त्यस्तै देखियो के यो चाहिँ नियत चाहिँ ठिक देखिएन, छाँटकाँट चाहिँ ठिक देखिएन। अब दुई तिहाईको अहङ्कारमा चाहिँ पुराना सबै सम्झौताहरूलाई लत्याइदिने अनि के भन्ने उहाँहरूलाई? त्यसैले त्यो चाहिँ गर्नु हुँदैन। र सहमतिकै लागि सहमतिमा नआउन खोजेकोले दबाब दिएर पनि सहमतिमा ल्याउनलाई हामी आन्दोलन गर्न बाध्य भएका छौँ।
यस्तो अवस्थामा संविधान सभाले प्रक्रिया अगाडि बढाउँदा विरोधमा रहेका दल संविधान सभा छाड्न सक्ने सम्मको चेतावनी दिइरहेका छन्। प्रतिपक्षले उठाएका आवाज सुन्नु सत्तारूढ दलहरूको दायित्व हो। देशको बागडोर सम्हालेर बसेका दलहरू जसरी जिम्मेवारीपूर्वक कदम चाल्नुपर्ने हो त्यतातर्फ गम्भीर बनेको देखिँदैन। त्यसो त राजनीतिक दलहरूबीच विवादित मुख्य विषयमा पनि सहमतिको सम्भावना नजिकिँदै गएको थियो। राज्य पुनर्संरचना बाहेकका अन्य विषयमा दलहरू सहमतिको नजिक पुगेका छन्। राज्य पुनर्संरचनाको विषयलाई समेत दलहरूले गम्भीर रूपमा छलफलमा प्रवेश गराउँदा नमिल्नुपर्ने कारण देखिँदैन। यस्तो अवस्थामा दलहरू विभाजित हुनुले समस्यालाई थप जटिलतामा धकेल्ने काम भएको छ। अघिल्लो संविधान सभामा समेत सभाध्यक्षको भूमिका निर्वाह गरिसकेका नेम्वाङले थप सुझबुझका साथ कदम चाल्न जरुरी छ। सडकमा रहेका दलहरूलाई समेत संविधान निर्माणको प्रक्रियामा सहभागी गराउनु पर्ने समयमा संविधान सभाभित्र रहेकालाई पनि सडकमा जान बाध्य हुने गरी अघि बढेमा त्यो मुलुकका लागि त अभिशाप सिद्ध हुनेछ नै। यसरी बाध्य बनाउनेहरू पनि कुनै दिन दण्डित हुनुपर्नेछ। ABC reporter Deepak Acharya, Kathmandu.
ऐतिहासिक राजनीतिक सङ्घर्षको बलबाट राजतन्त्रात्मक शासन पद्धति समाप्त भएर देशमा गणतन्त्र आयो। तर राजा गए पनि देशमा खास गणतन्त्र आएन। देशले नयाँ बाटो र नयाँ चिन्तन लिन सकेन। देश दुखिरहेको बेला पनि आरोप प्रत्यारोपबाट मज्जा लिने दलीय प्रवृत्तिले अनिष्टताको सङ्केत पनि गरिरहेको छ। विश्लेषणात्मक रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। आज देश यस्तो ठाउँमा आएर अड्किएको छ जहाँबाट सहमति भन्ने शब्दावली नै झनपछि झन टाढा धकेलिँदैछ। अहिले सत्ताको नेतृत्व गरिरहेका 2047 सालको संविधान आसपासका राजनीतिक शक्तिहरू र 2052को जनयुद्ध, 2062-63को जनआन्दोलन अनि मधेस आन्दोलनपछि जन्मिएका शक्तिहरू अर्कोतिर छन्। देश प्रष्ट रूपमा दुई ध्रुवमा ध्रुवीकृत भएको छ। विभाजनको राजनीतिले विकास र निकास होइन, अनिष्ट र विनाश निम्त्याउँछ भन्नेतर्फ नेताहरू सचेत देखिँदैनन्।
तत्कालीन राज्य व्यवस्थाको विभेद विरुद्ध जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन र अन्य कैयौं आन्दोलनहरू भएका थिए। त्यही सङ्घर्षबाट आएको राजनैतिक परिवर्तन अहिलेसम्म पनि संस्थागत हुन सकेको छैन। अहिले पनि संविधान सभाको तेस्रो ठूलो दल एकीकृत माओवादी, मधेसवादी शक्ति, जनजाति र संविधान सभा बाहिर रहेको ठूलो शक्ति सडकमा छ। माघ 8मा संविधान जारी गर्न नसकेका या अनेकौं बहानामा नचाहेका दलहरू एक अर्का विरुद्ध आरोप प्रत्यारोप लगाउनमा केन्द्रित छन्। प्रक्रियाबाट भए पनि संविधान जारी गर्नुपर्ने एक पक्षको भनाई, कम्तीमा पनि चार राजनीतिक शक्तिबीच सहमति हुनुपर्ने अर्को पक्षको मागका कारण संविधान सभा बन्धक जस्तै छ। राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी दलहरूबीच विवादित विषयका अन्तर्वस्तुमा गम्भीर छलफल हुन नसक्दा सहमति नभएको दावी गर्छन्।
त्यो चाहिँ मुद्दामा नगएर खालि सतही सहमतिको मात्रै कुरा गर्नाले त्यस्तो भएको। अब सहमति भन्दा पनि के को लागि सहमति, किन सहमति, कसरी सहमति भन्ने चाहिँ महत्त्वपूर्ण प्रश्न हुन्छ। त्यो के को लागि, किन, कसरी भन्ने अन्तर्वस्तु र विधिमा केन्द्रित हुनुपर्नेमा खालि रूपमा मात्रै केन्द्रित हुनाले अब यो सहरको सहमतिको रटान भएको हो। मैले देख्दाखेरि सहमति मात्रै हुने, काम नहुने रहस्यको पछाडि चाहिँ त्यो तत्त्वले काम गरेको छ।
दलहरूबीच विभिन्न चरणमा औपचारिक अनौपचारिक छलफल नभएको पनि होइन। अनौपचारिक छलफलमा सहमति नजिक पुग्ने दलहरू औपचारिक छलफलमा बस्दा या बस्नु पूर्वको अवस्थामा भने अर्को विवाद निकाल्छ।
विवादित विषयमा ठूलो खाडल देखिन्छ। माघ 8 पछि दलहरू धेरै टाढिएका छन्। विश्लेषक केसी अवरुद्ध संविधान निर्माण प्रक्रिया सिफ्ट गर्न माघ 8मा संविधान जारी हुन नसक्नुको जिम्मेवारी राष्ट्रपति, प्रधानमन्त्री या सभामुखले लिनुपर्ने बताउँछ।
हैन, सभामुखले पनि त्यति भन्नु पर्याप्त हुँदैन। पोलिटिक्समा चाहिँ के हुन्छ भने जब डेडलक हुन्छ भने पोलिटिकल साइन्सको नियम चाहिँ के हुन्छ भने त्यो चाहिँ पाराडाइम चाहिँ सिफ्ट गर्नुपर्छ। पाराडाइम सिफ्ट भनेको चाहिँ अहिले जो महत्त्वपूर्ण पदहरू जुन चाहिँ माघ 8 गतेको समय सीमा जसरी कटियो त्यो समय सीमा कटिनुको जवाफदेही एकजनाले त्यसको जवाफदेही लिनुपर्छ, या सभामुखले लिनुपर्छ या राष्ट्रपतिले लिनुपर्छ या प्रधानमन्त्रीले लिनुपर्छ, कुनै न कुनै ठुलो पदाधिकारीले या चाहिँ दलको कुनै ठुलो दलको नेताले कसै न कसैले त्यो जिम्मेवारी लिइसकेपछि चाहिँ पाराडाइम सिफ्ट हुन्छ। पाराडाइम सिफ्ट नभइकन चाहिँ अब यो सभामुख फलानुमुख भन्दैमा समस्याको समाधान हुने र सहमति निस्किने कुरा सम्भव छैन।
प्रमुख दलहरू फरक फरक ध्रुवमा हिँड्दा देश द्वन्द्वमा जाने विश्लेषण गरिन थालेको छ। प्रक्रियाले पेलेर संविधान बनाउँछु भन्दै हिँड्ने सत्तारूढ दल, सत्तारूढ दलको आदेश सिरोपर गर्दै प्रक्रिया सुरु गराउने संविधान सभाका अध्यक्ष र प्रक्रियाको विरोधमा सडक तताउने दलहरूको आफ्नै हटका कारण देश अर्को द्वन्द्वको भुमरीमा फस्न सक्ने देखिन्छ।
त्यसको लागि आत्मगत स्थिति त छैन। अब दलहरूले जबरजस्ती आफ्नो कुण्ठा, आफ्नो स्वार्थ, आफ्नो कुत्सित सत्ता संकीर्ण स्वार्थले गर्दाखेरि जबरजस्ती मुलुकलाई मुठभेडमा लग्यो भने त्यस्तो नहोला भन्न म सक्दिनँ। तर आत्मगत स्थिति छ भन्ने मलाई लाग्दैन। भर्खरै 10 वर्ष द्वन्द्व, अरू मधेसका अरू द्वन्द्वहरूले गर्दाखेरि देशको राजनीति यति चाहिँ के भने फ्रेजाइल अवस्थामा आइसकेको छ। अझै पनि त्यस्ता कुरामा नै अल्मलिरहने हो भने त्यसलाई देशले धान्न सक्ला, धान्ने स्थिति छ होला भन्ने जस्तो लाग्दैन मलाई।
आम नागरिकलाई भने संविधान निर्माणमा त्यति चासो देखिँदैन जति आफ्नो दैनिक जीवनसँग आवश्यक विषयमा छ। संविधान निर्माण भन्दा पनि नागरिकको चासो दलहरू कहिले मिल्लान् भन्नेमा देखिन्छ। दलहरू मिलेमा शान्ति र स्थिरता हुनेमा नागरिकको विश्वास छ। नागरिकको यही विश्वासलाई टेको दिने माध्यम फेरि पनि नयाँ संविधान नै हो। तर यही संविधान निर्माणमा दलहरू बीचको सकस सबैभन्दा बढी छ। दलहरू बीचका औपचारिक अनौपचारिक बैठकमा कुनै निष्कर्ष निक्लिँदैन। बरु जनता र सचेत नागरिकलाई दलहरूले आफ्ना दास र कार्यकर्ता ठान्दा पनि दलहरू बीच स्वेच्छाचारिता बढ्दै गएको छ र राजनीतिक दलहरूले सत्ता राजनीतिलाई प्रमुख मान्दा संविधान जारी हुन सकेको छैन। सङ्कटको दलदलमा फसेको नेपाली राजनीतिमा थप जटिलता र असहजता थपिँदैछ। दिनदिनै दलहरूले जनताबाट विश्वास गुमाइरहेका छन्। संविधान सभा बन्धक छ, कसैलाई सडक प्यारो छ त कसैलाई प्रक्रियाबाट संविधान बनाएर देखाइदिने हतारो छ। दलहरू सबैले बुझेका छन् सहमतिको विकल्प सहमति मात्रै हो, तर सहमति शब्दलाई खेलाँची र मजाक बनाइदिएका छन्। सहमति देशका लागि होइन बरु आफ्ना लागि खोजिँदैछ र बिस्तारै देश बर्बादीसँगै अनिष्ठतातर्फ अगाडि बढिरहेको छ। क्यामेरा पर्सन भवेन्द्र राईका साथ एबीसी रिपोर्टर केशवराज जोशी, काठमाडौँ।
एकपटक विश्वलाई सन्देश दिएकै हुन् दलहरूले सहमतिको संस्कार पस्केर। अहिले विश्वलाई सन्देश दिँदैछन् दलहरू असहमति र विग्रहको बिगुल फुकेर। सहमति गर्न नसक्ने अवस्थै होइन, नेताको इच्छा शक्ति कमजोर र इगोको मनोविज्ञान हाबी भएको छ अहिले। यस कारणले सहमतिको सूत्र फेला पर्न सकेको छैन। सहमतिको सूत्र फेला पार्न खोजिएको पनि छैन, जसका कारण आम जनताले धोका पाउँदै गएका छन्। आम नागरिक सङ्कटमा फस्दैछन्। देशलाई सङ्कटमा फसाइएको छ। नेताहरूले जानाजान देशलाई अँध्यारो भविष्यतिर लैजाँदैछन्। विकल्प केही छैन। अपरेसन आज सकिन्छ, भोलिहरूको बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
देशको मेरुदण्ड Jagadamba steel.
Score the real goal खेल्नुभयो त?
YYNPL T20.
LG Refrigerator. Let's create wonderful health.
Sakha TMT फलामे छड छड छड।
LG Ultra HD TV.
Lakshmi Steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।